लैजाऊ यो।
इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, मेरो हातबाट हत्या भएको छ, मलाई गिरफ्तार गर्नुहोस्।
कसको हत्या गर्नुभयो तपाईँले?
शिव शर्मा हो त्यसको नाम।
शिव शर्मा? उसको हत्यारा त जेलभित्र छ।
यो के भन्दै हुनुहुन्छ इन्सपेक्टर साहब? यो हुन सक्दैन।
नपत्याए आफै भित्र गएर हेर्नुहोस्।
यो के गर्नुभयो तपाईँले?
किन यो सब गर्दै हुनुहुन्छ? कति सहयोग गर्नुहुन्छ तपाईँले हामीलाई?
तुलसी, दुःखमा साथ दिने मान्छे मात्रै आफ्नो मान्छे हुन्छ भन्ने तिमीले भन्थ्यौ होइन? म तिम्रो दुःखमा साथ दिन चाहन्छु तुलसी, र तिम्रो परिवारको आफ्नो मान्छे बन्न चाहन्छु। हेर, मेरो त को छ र? कसको लागि बाँच्ने, के को लागि बाँच्ने? तर तिमी त तिम्रो छोरीहरूको लागि बाँच्नुपर्छ। तिम्रो जिन्दगीको कठिन समय त अब हुँदैछ। तिम्रो छोरीहरूको भविष्य सम्हाल्नु छ। आमा बाबु भएर तिमी यहाँबाट गइहाल, गइहाल तिमी यहाँबाट। यदि कुनै समय तिमी मलाई माया गर्थ्यौ भने त्यो मायाको कसम तिमी यहाँबाट गइहाल। छोरी कोपिलालाई मेरो धेरै धेरै माया सुनाइदिनु। तिम्रो ममताको छारीमा सुन्दर संसार बसाउनु मेरो आशीर्वाद छ।
मलाई माफ गरिदेऊ छोरी, मैले तिम्रो बाबाको बारेमा।
मामु, हाम्रो बाबाले हामीलाई छाडेर जानुभएको हामीलाई थाहा छ मामु।
हो मामु, हजुर एक दिन बाबालाई सम्झेर रोइरहेको देखेर हामीले सब थाहा पाइसकेको थियौँ मामु। हिरो अङ्कल, हजुर किन यहाँ बस्नु भएको? म मेरो हिरो अङ्कललाई यहाँ बस्न दिन्न, यहाँबाट हिँड्नुहोस् न हिरो अङ्कल।
नरौ नानु, नरौ। तिम्रो हिरो अङ्कल सधैँ तिम्रो साथमा हुनेछ। तिम्रो मनमा धेरै पढ्नु, मामुलाई दुःख नदिनु है।
दाई, हजुर साँच्चीकै भगवानको रूप हुनुहुँदो रहेछ।
हो दाइ, हजुर देउता हुनुहुन्छ, देउता।
निखिल, नवीन, यो घरमा तिमीहरूले सधैँ खुसियाली छर्नु।
के भो भाइ? को हो तपाईँहरू? यो के गर्दै हुनुहुन्छ? प्लिज मेरो बाटो छोडिदिनुहोस्। सर, तपाईँ यो गुन्डाहरूले मलाई मार्न खोज्दैछन् सर।
ए हरामीहरू, विनयजी जस्तो सोझो मान्छेलाई यसरी मार्ने हो? विनयजी जस्तो असल मान्छेलाई यसरी मार्नु हुँदैन, यसरी पो मार्नुपर्छ।
सर, तपाईँले उहाँलाई चिन्नु नै भएको छैन, उहाँ यस्तै हो। हतियारको अवैध धन्दा मैले होइन, उहाँले गर्ने हो। आजसम्म कसैलाई थाहा थिएन, तपाईँले थाहा पाउनुभयो, तपाईँको दुर्भाग्य भयो।
टुक्रा टुक्रा पार्यो सालेलाई।
मलाई बचाउनुहोस्, यिनीहरूले मलाई मार्छन्।
तपाईँ ठिक हुनुहुन्छ? ओहो, को थिए यिनीहरू? यिनीहरूले किन मार्न खोजे तपाईँलाई?
मलाई थाहा छैन, म यिनीहरूको अफिसमा काम गर्छु, मेरो मालिक हुन् यिनीहरू।
ए, तपाईँको रगत धेरै बगिसकेछ, हिँड्नुहोस्, म तपाईँलाई हस्पिटल लिएर जान्छु।
हे, चुपचाप आफ्नो बाटो लाग।
हे, त्यो नानीलाई छोड्दे,
छोड्दिन, के गर्छस्?
मैले भनेको सुनिनस्?
Uncle, thank you uncle.
केही छैन।
आऊ, म तिमीलाई घर पुर्याइदिन्छु, आऊ।
हजुरले मलाई यस्तो दुःख गरेर बचाउनु भयो, यदि परिचय पनि गरेन भने यो केटी त कस्तो घमण्डी रहेछ भन्नु होला।